बागमती प्रदेशमा नयाँ सत्ता समीकरण अनुसार नयाँ सरकार कहिले बन्छ भन्ने चासो बढिरहेका बेला अल्पमतमा परेका मुख्यमन्त्री इन्द्रबहादुर बानियाले आफ्नो कुर्सी जोगाउने प्रयासलाई तीव्र बनाएका छन्। विश्वासको मतका लागि आवश्यक समर्थन जुटाउने प्रयासस्वरूप उनले प्रदेशसभामा 2 सिट रहेको हाम्रो नेपाली पार्टीलाई सरकारमा सहभागी गराउँदै शैलेन्द्रमान बज्राचार्यलाई भौतिक पूर्वाधार विकास मन्त्री नियुक्त गरेका हुन्। नेपाली कम्युनिस्ट पार्टी नेकपा र नेकपा एमाले सत्ता साझेदारीमा बागमती प्रदेश सरकार गठनको पहल चलिरहँदा अल्पमतमा परेका बानियाले मन्त्री नियुक्त गरेर मंगलबार नै शपथ गराउन समेत भ्याए। बानियाकै निर्देशनमा बिनु रायमाझी पौडेलले राजीनामा दिएर बज्राचार्यलाई सरकारमा भित्र्याएको हो। विश्वासको मतको ढोका खोल्ने प्रयासस्वरूप हानेपाले आफू नेतृत्वको सरकारमा सहभागी हुन इच्छा देखाएको मुख्यमन्त्री बानियाको दावी छ।
अहिले भइरहेको नेपाली काङ्ग्रेसको मन्त्रीज्यूले हार्दिकतापूर्वक राजीनामा दिनुभएको छ, उहाँलाई धन्यवाद र आउनेलाई मैले अब चाहिँ स्वागत गरेँ अब क्याबिनेटमा। र यो अहिले चाहिँ के छ भने बागमती प्रदेशको अहिलेको अस्थिरतालाई स्थिरतातर्फ र अब बाँकी रहेको अवधिमा सरकारले ल्याएको नीति, कार्यक्रम, बजेटलाई चाहिँ के छ भने अब सक्रिय रूपमा अगाडि बढाएर कामलाई छिटो छरितो कार्य सम्पादन गर्नको लागि मैले चाहिँ सहयोग गर्न म तयार छु भन्ने कुरा चाहिँ हाम्रो नेपाली पार्टीका दलका नेता शैलेन्द्र बज्राचार्यज्यूले उहाँले मलाई म मद्दत गर्न तयार छु भन्नुभयो। मद्दत गर्ने भएपछि सरकारमै आएर मद्दत गरौँ भनेर उहाँलाई मैले आग्रह गरेँ, उहाँ आइदिनु भयो, त्यसको लागि उहाँलाई धन्यवाद। यति हो कुरा।
हानेपा कंग्रेस नेतृत्वको सरकारमा प्रवेश गरेसँगै अब बन्ने नयाँ गठबन्धनका लागि अर्को चुनौती थपिएको छ। राप्रपाले वाम गठबन्धन सरकारलाई समर्थन नगरेमा हानेपाको 2 सिट ल्याएर सरकार गठन गर्ने तयारीमा नेकपा र एमालेका नेताहरू जुटिरहेका थिए। तर कंग्रेस नेतृत्वकै सरकारलाई समर्थन गरेर सरकारमा सहभागी भएसँगै बागमतीको राजनीतिमा ट्विस्ट आएको हो। संघीयता पक्षधर भएकै कारण संघीयता जोगाउनका लागि सरकारमा सहभागी भएको नवनियुक्त मन्त्री बज्राचार्य बताउँछन्। आफू सरकारमा आएपछि अब कंग्रेस नेतृत्वको सरकार निरन्तर लामो समय जाने विश्वास रहेको उनी बताउँछन्।
म चाहिँ धेरै सकारात्मक मान्छे होइन, त्यसकारण चाहिँ यो लामो समय जान्छ भन्ने चाहिँ मलाई विश्वास छ। हाम्रो मुख्यमन्त्रीज्यू पनि अलिकति चाहिँ निरुक्ति भएको मान्छे हो। अब विशेष गरी चाहिँ नि अब यो चाहिँ मैले बाटो खोलेको हो, एक हिसाबले भन्नुपर्दाखेरि बाटो खोल्ने हो, एकदम अन्यलता छ। अब संहिता पक्षधर चाहिँ उहाँहरू चाहिँ नि, म पनि संहिता पक्षधर नै हो। उहाँहरू चाहिँ जुन किसिमले चाहिँ नि अब लाग्नु पर्थ्यो, सुरुमै निरन्तरता दिनुपर्ने थियो। एक हिसाबले त तपाईँको आम नागरिकमा जनतामा त निराशा थियो प्रदेशमा। अब त्यसमाथि पनि यस्तो गन्जागोल भयो भने यसले त झन् ठुलो असर पार्छ। त्यसकारण यसो हुनु हुँदैन भन्ने मलाई लागेर मैले चाहिँ नि यो चाहिँ मैले बाटो खोलेको हो। अबको दिनमा चाहिँ अब प्रक्रिया कसरी बढ्छ, अब मलाई विश्वास छ यो निरन्तर चाहिँ अगाडि बढ्छ र यसले चाहिँ नि अब जुन प्रदेश सरकारले गर्नुपर्ने काम जिम्मेवारीहरू चाहिँ इमान्दारीपूर्वक चाहिँ नि काम अगाडि बढ्छ भन्ने चाहिँ मलाई चाहिँ लाग्छ। धन्यवाद है। यति।
सरकारमा सहभागी नेकपा एमालेका मन्त्रीहरूले साउन 6 गते राजीनामा दिएर समर्थन फिर्ता लिएसँगै बानिया नेतृत्वको सरकार अल्पमतमा छ। संवैधानिक व्यवस्था अनुसार उनले भदौ 5 गतेसम्म सदनबाट विश्वासको मत प्राप्त गर्न सके सरकार जोगिन्छ। सोही रणनीति अनुसार नेकपा र एमाले बाहेक प्रदेश सभामा रहेका साना दलसँगको संवाद तीव्र बनाइरहेका छन्। हाल 104 सदस्यीय बागमती प्रदेश सभामा बहुमतका लागि 53 सांसदको समर्थन आवश्यक पर्छ। अङ्कगणितीय हिसाबले बहुमत जुटाउन मुख्यमन्त्री बानियाका लागि आगामी दिन थप चुनौतीपूर्ण देखिएको छ भने नयाँ गठबन्धन गरेका एमाले र नेकपालाई चुनौती थपिएको छ। न्यूज 24 टेलिभिजनका लागि मकवानपुरबाट टिभी जर्नलिस्ट सुनिता विष्टको रिपोर्ट।